कांग्रेस महामन्त्री गगन थापाले इच्छा शक्ति भएमा निर्वाचन अगाडि नै पार्टीको महाधिवेशन गर्न सकिने भन्दै विशेष महाधिवेशनको प्रस्ताव राख्नु भएको छ। कांग्रेस केन्द्रीय कार्य समितिको हिजोको बैठकमा उहाँले मंसिर 27 र 28 गते विशेष महाधिवेशन गर्नुपर्ने प्रस्ताव राख्नु भएको हो। केन्द्रीय कार्य समितिमा सबैको धारणा बुझिसकेपछि विशेष महाधिवेशन गर्नुपर्ने निचोडमा आफू पुगेको उहाँले बताउनुभयो। पार्टीलाई आम सुधार नगरी निर्वाचनमा जाँदा नागरिकले विश्वास नगर्ने भन्दै पार्टीको महाधिवेशन अनिवार्य गरेर मात्रै जानुपर्ने उहाँले बताउनुभयो। केन्द्रीय कार्य समितिको बिहिबारको बैठकमा थापाले पछिल्लो पटक पार्टीमा सिद्धान्तभन्दा शक्तिलाई प्राथमिकतामा राख्दा विचलन बढेको, नवयुवाहरू आक्रोशित भएको धारणा राख्नुभएको थियो। निर्वाचन अगाडि पार्टीभित्रको आन्तरिक विषयमा प्रवेश गर्न नहुने भनेर संस्थापन पक्षले लिइरहेको अडानको प्रतिवाद गर्दै थापाले सधैँभरि महाधिवेशन पार्टीको आन्तरिक विषय नहुने र यो अहिले राष्ट्रिय विषय बनेको दावी समेत गर्नुभयो।